भर्खर यसरी देखेको थिएँ, आज कसरी यस्ती भई। अथवा अरूको सफलतामा हामीलाई भित्रभित्रबाट जलन हुन लाग्नु, यसैलाई ईर्ष्या भनिन्छ। अर्को राजाले ईर्ष्या गर्छ र त्यहाँ ईर्ष्या गरेर अर्कोलाई भन्दछ कि अब राक्षसहरूको साथमा मिलेर हामीले एउटा वासोको रूप धारण गरेर प्रताप भानुलाई छल गर्नुपर्दछ। अब राक्षस त्यहाँ राजाको सहायता गर्नको लागि वासो बनेर एक दिन प्रताप भानु जङ्गलमा शिकार गर्न गएको बेलामा पछि पछि दौडाउँदै दौडाउँदै नक्कली मुनि, जो स्वयं त्यो ईर्ष्या गर्ने राजा बनेको थियो, नक्कली मुनिको आश्रममा पुर्याउँछ। त्यहाँ नक्कली मुनिले भन्दछ कि हजुरले यदि अगाडि बढ्नु छ भने ब्राह्मण भोजन गराउनु। ब्राह्मण भोजन गराउने निर्णय प्रताप भानुले लिँदाखेरि भोजन गराउने क्रममा त्यहाँ खान नहुने चिजहरू मिसाइएर छल गरिएको हुन्छ। यसरी छलबाट कहिले पनि हाम्रो लाभ हुँदैन। हामीलाई लाग्ला कि अरूको नराम्रो गरेर हामीले क्षणिक सुख त प्राप्त गर्ला। प्रिय भक्तजनहरू, क्षणिक सुख हामीलाई लाग्ला कि मैले अब विजय प्राप्त गरेँ, तर अन्ततगत्वा त्यसको फल अत्यन्त भयानक हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले क्षणिकको नसोच्नुहोस्, पछिसम्मको लागि सोच्नुहोस्। त्यहाँ ब्राह्मणको भोजन गराउने क्रममा आकाशवाणी हुन्छ र आकाशवाणीबाट त्यहाँ भन्न लाग्दछ कि यो भोजन खान योग्य छैन, त्यसैले यो भोजनलाई हजुरहरूले नखानुहोस् ब्राह्मण। यदि यो भोजन खानुभयो भने सबै सर्वनाश हुन्छ। यो भोजनमा खान नहुने चिज मिसाइएको छ। यस्तो सुन्ने बित्तिकै ब्राह्मणहरू अत्यन्त क्रोधित हुनुहुन्छ र प्रताप भानुलाई श्राप दिनुहुन्छ राक्षस बन्नको लागि। जसरी भगवान रामको अवतारको पनि अनेक कारण छ, त्यस्तै रावणको पनि अनेक कारण छ र एउटा कारण त्यही प्रताप भानु रावणको रूपमा जन्म हुन्छ। रावणले तप गर्न लाग्दछ र भगवानसँग वरदान प्राप्त गर्दछ कि देवी देवता कोही सँगबाट पनि मेरो मृत्यु नहोस्। यस्तो वरदान मागिसकेपछि त्यहाँ रावणको क्रूरता बढिरहेको हुन्छ, रावणको अत्याचार बढिरहेको हुन्छ। यो देखेर धरती माता अत्यन्त दुखी हुनुहुन्छ। धरती माताको यो दुःख अब सुनाउनको लागि धरती माताले गौ माताको रूप धारण गर्नुहुन्छ। अतिशय देखी धर्म के गाने,
अतिशय देखि धर्म के ग्लानि,
परम सबित धरा अकुलानी।
परम सभीत धरा कुलानी।
धरती माता अत्यन्त व्याकुल हुनुहुन्छ र देवताहरूकोमा जानुहुन्छ। ब्रह्माकोमा देवताहरूले धरती मातालाई गौ माताको स्वरूपमा लिएर जानुहुन्छ। ब्रह्माजीकोबाट शिवजीकोमा। शिवजीले भन्नुहुन्छ कि यदि यहाँ भगवानको प्राकट्य गराउनु छ भने भगवानलाई प्रेमले पुकार्नुहोस्। त्यही वचन सुनेर शिवजीको आज्ञा पालन गरेर सबै देवी देवताहरू भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गर्न लाग्नुहुन्छ। आउनुहोस् प्रिय भक्तजनहरू, हामी पनि यहाँ भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता, गोदिज हितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्ता, पालन सुख धरणी अद्भुत करणी, मरम न जाने कोई, जो सहज कृपाला दीन दयाला, करऊ अनुग्रह सोई। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्दा, अविगत
गोपीकं चरित पुनीतं माया रहित मुकुन्द।
जेहि लागि विरागी चिदानन्दा। जेहि सृष्टि उपाय
त्रिविध बनाई संग सहाय न दूजा।
सो करहु अगारी चित्त हमारी, जानिय भगति न पूजा। जो भव भय भञ्जन मुनि मन रञ्जन, गञ्जत विपति हरोधा। जय हो।
हरि ज्ञानी असुर दूता। नारद विशेषा हृदय अशेषा, जा कहूँ को नहीं जाना। तेहि दीन बिहारी बीज हरि, प्रभु
श्री भगवान। भव मंदिर सब विधि सुन्दर गुण मन्दिर सुख पुञ्जा। मुनि सिद्ध सकल सुर परम भयाकुल नमत नाथ पद कञ्जा। हाँ नमत नाथ पद कञ्जा, हाँ नमत नाथ पद कञ्जा। सियावर रामचन्द्र भगवान को। सबै देवी देवताहरू स्तुति गर्न लाग्छन्, प्रभु अब धरामा धेरै अत्याचार बढिरहेको छ, हजुरले जन्म लिनुहोस् र जगतको कल्याण गर्नुहोस्। यसरी सबैको पुकार सुनेर भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरहरूले कति पनि चिन्ता नगर्नुहोस्, अब म छिटै नै धरामा जन्म लिनेछु र समस्त जगतको कल्याण गर्नेछु भनेर भगवानले भन्नुहुन्छ। यसरी यता अब दशरथजी र कौशल्या माता सुमित्रा र कैकेयी अयोध्यामा विराजमान हुनुहुन्छ। दशरथजीको मनमा अत्यन्त पीडा हुन्छ कि धेरै समय बितिसकेको छ, तर समय बित्दा पनि केही पुत्र भएको छैन। यदि कोही सन्तान छैन भनौँ भने राजा दशरथको एउटा छोरी थिइन् जसको नाम थियो शान्ता। शान्तालाई पनि आफ्नो मित्रको कोही सन्तान नभएको कारणले गरेर दशरथजीले दिइसक्नु भएको थियो। उहाँ बुढेसकाल 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि अब जन्म पनि बित्दैछ, अब पुत्र भएको छैन। तब उहाँ गुरुदेवकोमा जानुहुन्छ, गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ, गुरुदेव म अत्यन्त दुखी छु। गुरु नै हाम्रो जीवनमा यस्तो व्यक्ति हुनुहुन्छ जसले हरेक प्रकारले हामीलाई समाधान दिनुहुन्छ। गुरुदेवले भन्नुहुन्छ कि हजुरले कति पनि विचलित नहुनुहोस्, हजुरले व्याकुल नहुनुहोस्, म हजुरलाई एउटा उपाय बताउनु छु। अब हामीले पुत्रेष्टि यज्ञ गर्नुपर्दछ। पुत्रेष्टि यज्ञको लागि हामीले ऋषि शृङ्गीलाई यहाँ बोलाउनु पर्दछ। प्रिय भक्तजनहरू, हामीलाई रामजीको जन्म अयोध्यामा भएको कुरा अवगत नै छ। यद्यपि हजुरहरूलाई लाग्न सक्ला कि राम, सीता, लक्ष्मण र शत्रुघ्नलाई दशरथ, कौशल्या, सुमित्रा र कैकेयीले जन्म दिनुभयो। कौशल्या, सुमित्रा, माता कैकेयीले प्रकट गर्नुभयो। तर प्रिय भक्तजनहरू, त्यस्तो होइन। यस्तो भनिराख्दा हजुरहरूलाई आश्चर्य लाग्न सक्ला, कसरी यो कुरा हो त भनेर। प्रिय भक्तजनहरू, माता कौशल्या, सुमित्रा र कैकेयीले रामजीलाई प्रकट गर्नु भएन। यदि कसैले प्रकट गर्यो भने त्यो नेपाल भूमिले प्रकट गर्यो। हजुरहरू सोध्नुहुन्छ कसरी? कसरी कि हजुरलाई थाहा छ ऋषि शृङ्गी कहाँको हुनुहुन्थ्यो? ऋषि शृङ्गी नेपालको हुनुहुन्थ्यो। भगवानलाई मूर्त रूपमा यदि जगतमा कसैले लिएर आयो भने नेपालको ऋषि मुनि ऋषि शृङ्गीले लिएर आउनुभयो। त्यस कारणले गरेर यदि भगवानलाई साक्षात् परब्रह्म परमात्मालाई कसैले यस धरामा ल्यायो भने नेपालले लिएर आयो, नेपालको ऋषिले लिएर आयो। प्रिय भक्तजनहरू, यस्तो महान दिव्य हाम्रो नेपाल रहेको छ जहाँको माटोबाट साक्षात् जगत जननी प्रकट हुनुहुन्छ। हामी यति भाग्यशाली, यति महान संस्कार संस्कृति हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ। आज जहाँको माटोबाट भगवतीको प्राकट्य भयो त्यहाँ हामीले आलु पनि फलाउन नसकेर हामी विदेश पलायन भइरहेका छौँ। त हजुरहरूले मलाई भन्न सक्नुहुन्छ होला आफू चाहिँ विदेशमा बस्ने अनि फेरि नेपालको महिमा गाउने कस्तो किसिमको केटी होला भनेर हजुरहरूले सोच्न सक्नुहुन्छ होला। प्रिय भक्तजनहरू, मैले त्यहाँ गएर आफ्नो राष्ट्रियताको ध्वजा, आफ्नो नेपाल संस्कार संस्कृतिको ध्वजालाई फहराएको छु। यसमा हजुरहरू गौरवान्वित हुन सक्नुहुन्छ। जहाँ नेपाललाई केवल कामदार र मजदुरको रूपमा मात्रै विदेशमा चिनिन्छ, त्यहाँ मैले नेपालमा कति शान्ति छ, कति सुख छ, यदि विश्वमा कहीँ कतै शान्ति सौहार्द आउँछ भने त्यो नेपालको संस्कार संस्कृतिले आउँछ भन्ने महान अभियान लिएर म देशमा अघि बढिरहेको छु, देश विदेशमा गइरहेको छु। त्यसैले आमा बुबा, मेरो प्रिय मित्रवर्गहरूमा म हात जोडेर अनुरोध गर्न चाहन्छु, कहीँ कतै हिँड्ने क्रममा आमा बुबा मेरा पाइलाहरू लडबडाउन सक्छन्, त्यो समयमा हजुरहरूले आशीर्वाद दिनु है। आमा बुबा, कहीँ कतै अघि बढ्ने क्रममा म रोकिन सक्छु, त्यो क्रममा हजुरहरूले मलाई साहस दिनु है। आमा बुबा, म नेपाल राष्ट्रलाई विश्वमा चिनाउन चाहन्छु, कहीँ कतै अगाडि बढ्ने क्रममा मेरा सासहरू रोकिन सक्छन्, त्यो क्रममा हजुरहरू मेरो सास बनेर मसँग उभिदिनु है। म यही प्रार्थना हजुरहरूसँग गर्न चाहन्छु। त यसरी अब यहाँ भगवानको प्राकट्य हुन लागेको छ। पुत्रेष्टि यज्ञ ऋषि शृङ्गीले गर्नुहुन्छ र यज्ञको खीरबाट नै उहाँहरूले रानीहरू सबैले खीरलाई ग्रहण गर्नुहुन्छ। खीरबाट उहाँहरू गर्भवती हुनुहुन्छ। जसरी गर्भवती भएको थाहा पाउने बित्तिकै सारा जगत अत्यन्त आनन्दमय अवस्था भइरहेको छ। चरा चुरुङ्गीहरू नृत्य गर्न लागिरहेका छन्। सबैजना त्यहाँ अत्यन्त भगवानको प्राकट्य पूर्व नै त्यहाँ आनन्द नै आनन्द भइरहेको छ। प्रिय भक्तजनहरू, र सोच्नुहोस्, जब भगवानको प्राकट्य हुन्छ तब कति आनन्द हुन्छ होला। कस्तो समयमा भगवानको प्राकट्य भयो त? ध्यानपूर्वक हजुरले सुन्नुहोस्। भनिएको छ, नवमी तिथि मधुमास पुनीता,
नवमी तिथि मधुमास पुनीता,
सकल पक्ष अभिजित हरिप्रीता।
सकल पक्ष अभिजित हरिप्रीता।
नवमी तिथि थियो, अभिजित मुहूर्त थियो, न अति घाम थियो, त्यहाँ अत्यन्त आनन्दमय वातावरण थियो। सबैको हृदयमा यही जिज्ञासा थियो कि अब भगवानको प्राकट्य कति बेला होला। जस्तै हजुरहरू कतिजनालाई भएको छ भगवानको प्राकट्य कति बेला होला? एकपटक हात उठाउनुहोस् त अनि भन्नुहोस्, सियावर रामचन्द्र की जय। मध्य दिवस थियो, सबै लोक अत्यन्त आनन्दमय अवस्था थियो। त्यही समयमा भगवानको प्राकट्य हुन्छ। प्रिय भक्तजनहरू, भई प्रकट कृपाला दीन दयाला कौसल्या हितकारी हरसित महतारी मुनि मनहारी अद्भुत उपविचारी लोचन अभिरामा तनु घन श्यामा निज आयुध भुज चारी भूषण वनमाला नयन विशाला शोभा सिन्धु खरारी कह दुई कर जोरी स्तुति तोरी केही विधि करौ अनन्ता माया गुण ज्ञानातीत माना वेद पुराण भनन्ता करुणा सुख सागर सब गुण आगर के गावै श्रुति संता सो मम हित लागी जन अनुरागी भयो प्रकट श्रीकन्ता ब्रह्माण्ड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे मम उर सोवासी यह उपहासी सुनत धीर मति दृढ़ उपजा जब ज्ञाना प्रभु विप्रधेनु सुर सुनत लीन्हा मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपाल। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, पवन सुत हनुमान की जय, श्री सद्गुरु भगवान की जय। यसरी माता कौशल्याको कक्षबाट बालकको आवाज आउँछ। भगवानको प्राकट्य भइसकेको छ। प्रिय भक्तजनहरू, केही समयमा नै यता माता सुमित्राको कक्षबाट पनि आवाज आउन लाग्दछ। फेरि पुनः कैकेयी माताको कक्षबाट पनि सानो बालक रोएको आवाज आउन लाग्दछ। त यहाँ 4 जनको जन्म भएको छ।
गुरुदेव सुन्नुहोस् न, पुत्रेष्टि यज्ञ सम्पन्न भइसकेको छ हजुरकै कार्यहरूबाट। मैले मेरो कक्ष, महारानीको कक्षबाट बच्चाको रोदनको आवाज आइरहेको सुनिरहेको छु। हजुर कति काल कार्यले पाल्नुभयो सेनापति महोदय?
महाराज बधाई हो, महाराज बधाई हो। महाराज, महारानी कौशल्याको काखबाट, उहाँको कोखबाट सुपुत्रको प्राप्ति भएको छ महाराज। हजुरलाई कोटी कोटी बधाई होस् महाराज।
बधाई हो महाराज, बधाई हो।
बधाई हो महाराज, बधाई हो, बधाई हो,
बधाई हो महाराज।
अत्यन्त प्रसन्न भएको छु गुरुदेव। आज हजुरको कृपा पुत्रेष्टि यज्ञबाट मलाई पुत्र लाभ भएको छ। अब यो अयोध्या साह्रै नै सुखी भएको छ, खुसी भएको छ प्रभु। हजुरहरूलाई कोटी कोटी धन्यवाद गुरुदेव। आज पुत्र लाभ भएको छ मलाई।
महाराज,
आज्ञा होस्।
हजुरको पुत्रको आवाज सुन्दैछु म महाराज।
मैले पनि त्यही सुनिरहेको छु। मलाई त कति बेला आफ्नो पुत्रको मुहार हेरो जस्तो भयो।
बधाई हो महाराज, बधाई हो महाराज, बधाई हो। कैकेयी महारानीबाट पनि सुपुत्र भएको छ महाराज।
ओहो, बधाई हो महाराज, बधाई हो।
कैकेयी महारानीबाट पनि पुत्र लाभ भएको छ।
हो महाराज।
आहा, यो त अति शुभ खबर सुन्न पाइयो। अब यो अयोध्या राज्यले उत्तराधिकारी पाएको छ गुरुदेव। आवाजहरू सुनिरहेको छु। अरू
महाराज, हामी मात्र होइन महाराज, सारा अयोध्यावासीहरू पनि यो खबरले गदगद हुनेछन् महाराज।
अवश्य।
बधाई हो महाराज, बधाई हो।
अरे
सुमित्रा महारानीबाट दुई पुत्रको जन्म भएको छ महाराज।
दुई पुत्रको जन्म भएको छ।
ओहो, बधाई
बधाई हो महाराज।
आहा, सबै महारानीहरूलाई लिएर यो कक्षमा आऊ सेनापति हो।
जो आज्ञा महाराज।
हे मन्त्रीगण, आज म अति प्रसन्न भएको छु।
महाराज।
यो प्रसन्न भएको समयमा हजुरहरूलाई के इच्छा हुन्छ भनिबक्सोस्, म दिन तयार छु।
महाराज, हजुरको खुसी नै हाम्रो खुसी हो महाराज। आज हजुर जुन पुत्रको इच्छा गर्नुभएको थियो त्यो फल आज हजुरले प्राप्त गर्नुभएको छ।
आहा, हे अयोध्यावासी हो, आज म हर्षले गदगद भएको छु।
बधाई हो महाराज, बधाई हो,
हजुरहरू सबैलाई बधाई छ। अब यो अयोध्यामा राजकुमारहरूको पर्दा भएको छ।
बधाई हो
आहा,
बधाई हो महाराज, बधाई हो,
आहा, गुरुदेव,
महाराज।
हे गुरुदेव, हजुरहरूले गर्नुभएको यज्ञको फल प्राप्त भएको छ आज। हेर्नुहोस् त, एक सन्तान नै नभएको म महाराज दशरथ आज चार चार सन्तानले युक्त भएको छु।
अवश्य महाराज, आज हजुरको कर्मको फल प्राप्त भएको छ महाराज। आज हजुरका चार चारजना पुत्र प्राप्ति हुनुभएको छ। आज यो अयोध्या नगरी अत्यन्तै हर्ष विह्वल भएको छ महाराज।
ए सैनिक हो, यो शुभ उपलक्ष्यमा राज्यभरि गरिबहरूलाई भोजनको व्यवस्था गर, खाना लाउन देऊ, कोही पनि यो अयोध्यामा दुखी हुन नपरोस्। र यो राजदरबारमा नाचगानको बन्दोबस्त गर।
जो आज्ञा महाराज।
अवश्य पनि महाराज, यहाँ हजुरको साथमा रहेर यज्ञ आरम्भ गरेदेखि यो बेलासम्म हामी साह्रै हर्षित बनेका छौँ महाराज। हामी पनि हजुरको पुत्रहरूलाई आशीर्वाद प्रदान गरेर जानेछौँ महाराज।
अवश्य गुरुदेव, अवश्य।
हरे ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्।
इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
महाराज
जय होस् प्रभु। हजुरको लागि दान दक्षिणाको बन्दोबस्त गर्छु म।
जो आज्ञा महाराज। हजुरको जय होस् महाराज।
अब नृत्य हेरौँ एउटा है त।
जो आज्ञा महाराज। महाराज की जय हो महाराज।
आहा, अति सुन्दर
महाराज, यो अयोध्या नगरी साह्रै हर्षित बनेको छ महाराज।
गुरुदेव। अब मेरा पुत्रहरूको भविष्य कस्तो छ एकचोटि बताइबक्स न गुरुदेव।
महाराज, हजुरका पुत्रहरूको भविष्य साह्रै उज्जवल बनेको छ महाराज। साह्रै दिव्य अनि साह्रै राम्रो छ महाराज। अब बाँकी रहेका समयहरू दान कर्महरू गर्न कदापि पनि नभुल्नुहोला महाराज। यो समयमा हजुरलाई एक पुत्र होइन, दुई पुत्र होइन, चार चार पुत्रको लाभ भएको छ महाराज। सबै अयोध्यावासी प्रजाहरूलाई पनि दर्शन गराउनुहोस्, यसमै उचित ठान्दछु महाराज।
अवश्य गुरुदेव। यो अयोध्या नगरी आज हर्षले विभोर भएको छ। आज मेरो यो दरबारमा चार चार पुत्र पैदा भएको छ। अब सबै मेरा यी प्रजाहरूलाई दर्शन दिलाउनु पर्छ, होइन त गुरुदेव?
हो महाराज।
आऊ आऊ महारानी हो, सैनिक हो,
हरि दशरथ राजाका तिनटी रानी थिए, दशरथ राजाका तिनटी रानी थिए।
आऊ महारानी हो। सारा प्रजाहरूले हाम्रा पुत्रहरूको दर्शन गर्नुपर्छ। आऊ।
कौशल्याको गर्भबाट रामले जन्म लिए, कौशल्याको गर्भबाट रामले जन्म लिए। रामको पैतालामा कमल फुल लेखेको, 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 रामको पैतालामा कमल फुल लेखेको। हे भगवान, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको।
हरि जय हो,
श्याम रामचन्द्र भगवानको सबैले ताली बजाउँदै जय हो, बधाई हो।
जय हो, बधाई हो।
रामको पैतालामा कमल फुल लेखेको, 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 लेखेको हरि। रामचन्द्र भरत शत्रुघ्न लक्ष्मण चारै भाइ, रामचन्द्र भरत शत्रुघ्न चारै भाइ। जन्मेपछि खुसी भयो देवी देवताई, जन्मेपछि खुसी भयो देवी देवताई।
जन्मेपछि
ध्यान गर्नेलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए।
हरि बोल।
ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए। हे भगवान, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, ध्यान गर्नलाई देवी देवता त्यहीँ आए। जय श्री राम, जय हो, जय हो,
जय हो, चलो
जय हो, जय हो, जय हो।
सबैले दर्शन गर्नु होला।
ध्यान गर्नलाई देवी देवता त्यहीँ आए, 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 त्यहीँ आए। हरे विश्वामित्र रामचन्द्रलाई माग्न गइदिए,
विश्वामित्र
रामचन्द्रलाई माग्न गइदिए। वशिष्ठले सम्झाएर दशरथले दिए, वशिष्ठले सम्झाएर दशरथले दिए। प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु गुरुसित सवारी।
हरि बोल।
सबैले हात माथि लगेर ताली सेवा गरौँ। जय हो, जय श्री राम।
जय श्री राम, जय हो।
रे प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। हे भगवान, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। रे प्रभु आज्ञाकारी गुरुसित सवारी।